फ्यु डेज ब्याक चाहिँ मेरो बाइकमा चाहिँ अलिक धेरै नै फ्रिक्वेन्टली स्टलिङको इस्यु आइरहेछ।
बाइक स्टार्ट हुनलाई पनि अलिकति गाह्रो मानिरहेको छ। अफ रोडिङहरू गरेको छु, कहाँ कहाँ फ्युल हालेको छु, के के गरेको छु। कसलाई चाहिँ ब्लेम गर्ने भन्दा नि ब्लेम गेम नगरौँ। यदि तपाईँहरूको पनि यस्तै इस्यु आइरहेछ भने this might be.
Hello and नमस्ते सबैजनालाई, welcome to my blog. आज चाहिँ म जान लागेको छु ट्रायम्फ सर्भिस सेन्टर गाइज है। फ्यु डेज ब्याक चाहिँ मेरो बाइकमा चाहिँ अलिक धेरै नै फ्रिक्वेन्टली स्टलिङको इस्यु आइरहेछ। बेला बेलामा अफ हुन्छ, थर्ड गियर सेकेन्ड गियरमा चाहिँ एकदमै धेरै अफ भइरहेछ। अस्ति त फोर्थ गियरमा सुद्धा पनि अफ भयो होइन। अनि डे टु डे राइड गर्दै गर्दाखेरि
यो स्टलिङको इस्युले चाहिँ एकदमै धेरै इम्प्याक्ट गरिरहेछ क्या मलाई चाहिँ। सो आज म जाँदैछु अब सर्भिस सेन्टर, हेरौँ के हुन्छ होइन। यो बाइकमा चाहिँ यो एउटा इस्यु चाहिँ एकदम धेरै आइरहेछ। एन्ड अल्सो आजकल अब अलि चिसो महिना सुरु भइरहेछ, चिसो मौसम छ भनौँ न। बाइक स्टार्ट हुनलाई पनि अलिकति गाह्रो मानिरहेछ मेरो, किन हो थाहा छैन। I believe अब मेरो अराउन्ड 14,000 कम्प्लिट भयो भन्दा नि हुन्छ यार गाइज है। 14,000 हेरौँ त कति भएको रहेछ, ए 14,034 भइसक्यो रहेछ गाइज होइन। सो 14,000 रन भइसकेको छ र यति रन गर्दै गर्दाखेरि चाहिँ अब मैले डिफ्रेन्ट अफ रोडिङहरू गरेको छु, कहाँ कहाँ फ्युल हालेको छु, के के गरेको छु होइन। अनि सो आजको दिनमा चाहिँ यसो सोच्दाखेरि मेरो एफआई सिस्टममा चाहिँ हल्का कचरा सचरा पसेर फ्युल ब्लकेज पो भइरहेछ कि जस्तो फिल भइरहेछ क्या। किन भन्दाखेरि मेरोमा हल्का पावर ड्रप पनि फिल भइरहेको छु, मलाई फिल भइरहेछ। अनि सो आजको दिनमा चाहिँ I'm going to अब Triumph service center and will check के भइरहेछ, कस्तो भइरहेछ र यसको सल्युसन चाहिँ के हुनसक्छ भनेर। अनि यदि तपाईँहरूको पनि यस्तै इस्यु आइरहेछ भने this might be the solution, or तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने पनि इन फ्युचर आउन सक्ने समस्याहरूको लागि चाहिँ सल्युसन मिल्न सक्छ। सो स्टे ट्युन्ड, के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई ठ्याक्कै सर्भिस सेन्टर गएर फलो ब्याक गर्छु है त। ए त यार कस्तो जाम हुन्छ। अब त्यही 10 बज्दैछ गाइज है। आजकल चाहिँ कुनै पाउँदैन भने टाइमै पाउँदैन क्या। सर्भिस सेन्टर यति धेरै प्याक छ कि होइन, टाइम नै पाइरहेको छैन। कहिले त्यो भक्तपुरको र ललितपुरको सर्भिस सेन्टर चाहिँ सुचारू हुन्छ जस्तो फिल भइसक्यो गाइज मलाई चाहिँ होइन। त्यो भइदियो भनेदेखि चाहिँ हामी ट्रायम्फ ओनर्सहरूलाई चाहिँ एकदमै धेरै हेल्प हुन्छ जस्तो लाग्छ क्या मलाई। बाइक एकदम धेरै बिकिसकेको छ, सबैजना जस्तो हाम्रो यङ्स्टर अनि अब जो पनि अब नयाँ बाइक अपग्रेड गरौँ भनेर सोचिरहेको हुन्छ उनीहरूले चाहिँ ट्रायम्फको स्पिड 400 र स्क्राम्बलर 400 लिइरहेको देखिरहेको छु। अनि मैले बाटोमा पनि एकदमै धेरै बाइक देख्छु क्या आजकल ट्रायम्फ चाहिँ। सो यस्तो बिकिसके पछाडि चाहिँ अब खासमा भनिने हो भने यो गोल्छा ग्रुप हो नि त हाम्रो, गोल्छा सरी हंसराज एन्ड हुलसन्स हो नि त। अनि they have to be step forward and go for it भन्ने जस्तो लाग्छ। अलिकति डिले चाहिँ भएको हो, अब हुन त कसैले पनि एक्सपेक्ट गरिरहेको थिएन होला 400 cc bike यति धेरै बिक्छ भनेर पनि। सो अब कसलाई चाहिँ ब्लेम गर्ने भन्दा नि ब्लेम गेम नगरौँ होइन, अब let's be honest. अनि सकेसम्म चाहिँ अब सुधार्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने ओपिनियन्सहरू दिउँ गाइज है सबैजनाले। अब मलाई जहाँसम्म लाग्छ अहिलेको लागि अब भक्तपुर र ललितपुरमा खोल्ने भने पनि इन बिस्तारै अब अलिकति टाइम बित्दै जाँदाखेरि चाहिँ त्यो पनि इनफ नहुनसक्छ। सो तपाईँहरूले कस्तो लाग्छ, के लाग्छ होइन, कहाँनिर चाहिँ अझै धेरै एउटा पोटेन्सियल छ त्यहाँ पनि होस् भन्ने जस्तो लाग्छ भनेदेखि चाहिँ ड्रप the comment है। तपाईँहरूको एरियामा पनि हुनु पऱ्यो भन्ने चाहिँ मेरो एउटा ऊ हो होइन, भनाइ हो भनौँ न। मलाई चाहिँ अब भक्तपुर भयो भने सजिलो हुन्छ, नत्र भनेदेखि अब म अफिस आइरहेको, डेली अफिस आइपुग्दाखेरि अफिसबाट पनि यता आउँछु म कहिलेकाहीँ चाहिँ यसो टाइम मिलाएर अफिसमा 1 आवर जतिको ब्रेक लिएर। सो यही नै हो।
आइपुगेँ, म आइपुगेँ सर्भिस सेन्टर। कसम यस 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 यस, खै खै कार्ड बनाइहालौँ, कार्ड बनाइहालौँ, आउनु। ए तेरो यार, तपाईँ के गर्ने भन्नुहुन्छ यार, मान्छेको यहाँनिर इस्यु आएको आइछ तपाईँ यार। म त बाइक फालिदिउँ जस्तो भइसक्यो, रिस उठिसक्यो मलाई।
हाल्ने हो क्या मेरो घरमा ल्याएर।
यसको बाइकको स्टलिङ इस्यु आइरहेछ, क्लच टाइट भइरहेछ। अनि त्यस
क्लच टाइट कहाँ छ? यो क्लच एकदम ठिक छ।
खोइ मलाई त्यस्तो फिल हुन्छ भने हो।
यो क्लच एकदम ठिक छ।
ल त्यसो भए भएन, प्रब्लम भएन होइन। अनि मेन भनेको चाहिँ स्टल भइरहेछ क्या, यस्तो धेरै अफ भइरहेछ बाइक होइन, गुड्दा गुड्दै 3-2 मा नि कसम मलाई रिस उठिसक्यो। अस्ति झन्डै ठोकिदिएको मैले। ल
कति दिनमा कतिचोटि जस्तो हुन्छ?
5
5 चोटि?
बिहान स्टार्ट हुँदाखेरि होइन यो ढ्याक्कै अफ हुन्छ, स्टार्ट हुँदैन होइन।
त्यो चिसोले?
त्यो त हो माने होइन, तर दुईचोटि तिनचोटि नै हुन्छ त्यस्तो।
दुईचोटि तिनचोटि हुन्छ।
मलाई चाहिँ एफआईको इस्यु आएर जस्तो लाग्छ, पावर पनि ड्रप भएको छ क्या।
के हुन्छ र तपाईँले?
त्यो चाहिँ गर्नै पर्ने भएको छ यार। अनि मेरो ब्रेक फेर्नु पर्ने छ लास्टको पछाडिको फिनितो। मसँग छ फेरि ब्रेक प्याड चाहिँ है, फेरि अस्ति नै लगेको, फेर्नै पाएन। ल सही हो, अहिले हामी यहाँ छौँ, जब कार्ड बनाऊँ। हाय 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 हाय।
अनि सुन्नु न, यो पछाडिको सस्पेन्सन पनि होइन, अगाडिको चाहिँ ठिक छ, पछाडिकोले चाहिँ मलाई अलिक पछाडि अलि हानेको जस्तो भइरहेछ। ठिक छ मेरो। अनि अर्को एउटा नि देख्नु त, टायर प्रेसर त्यो हावा कम छ दुइटा नि। बस इतना ही है। Thank you. कतिजना भयो आज? चारजना भइसक्यो। कस्तो रिस उठ्छ भने। अब एकैछिन टाइम लाग्छ, let's see है त।
I am here at service center होइन, कति पछाडि यता त आउँदै आउँदैन म आजकल, सिधै त्यहाँनिर बाइक दिन्छु आइको गइहाल्छु नि त। अनि अहिले चाहिँ म यहाँ ट्याक्क लगाएर यो लबी सेक्सनमा आइपुगिसकेको छ। हाम्रो फोटोहरू आएको रहेछ क्या यहाँ, त्यही हो मेन कुरा चाहिँ। म कहाँ कहाँ छु हेरौँ है त। म छु छन चाहिँ होइन, तर भिजिबली म कहाँ छु, भिजिबली हेरौँ, भिजिबली भिजिबली भिजिबली। ऊ यहाँ रहेछ एकजना, दुईजना, ऊ त्यहाँनिर रहेछ, दुईवटा रहेछ। छन त छ है म फेरि धेरैवटामा। खोइ यहाँ देख्दै देखिनँ यार म, सेट यार मेरो के हो यो। नाइस। हेलो गाइज, गेस गर्नु म कहाँ छु भनेर होइन। अहिले चाहिँ ठ्याक्क लगाएर 10 बज्न लागिसकेको छ गाइज होइन। भनिदिन्छु म चाहिँ अहिले यहाँनिर ठ्याक्क लगाएर बौद्ध जोरपाटी कटेँ भनौँ न, जोरपाटी कटेँ होइन। एक्चुली मैले भर्खरै बाइक सर्भिस सेन्टरबाट लिएर आइरहेको हो क्या। अनि किन यस्तो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ मेरो बाइकमा चाहिँ हिजोबाट अचानक अलिकति इस्युजहरू देखा पऱ्यो होइन। अनि त्यो इस्यु भनेको चाहिँ मेनली यसको स्टलिङ इस्यु भइरहेको थियो। अनि थ्रोटल पनि रेस्पोन्स एकदम एक्ज्याक्ट भइरहेको थिएन क्या, हल्का ल्याग भइरहेको थियो। अनि सो मैले चाहिँ अनि एउटा डिसाइड के गरेँ भन्दाखेरि यसलाई चाहिँ एकचोटि चेकअप गर्नुपर्छ भनेर। अनि त्यसमाथि पछाडिको सस्पेन्सनलाई पनि हल्का स्टिफनेस आइरहेको थियो क्या, स्टिफनेस आइरहेको थियो। सो मैले चाहिँ अलिकति टाइम लिएरै भए पनि बाइक चाहिँ राम्रोसित एकचोटि चेक होस् भनेर चाहिँ आज सर्भिस सेन्टर लगाएको थिएँ। अनि मैले बिहान अराउन्ड 10 बजे चाहिँ म सर्भिस सेन्टर पुगेको थिएँ। अनि त्यहाँ पुगेर मेरो आफ्नो जब कार्डहरू बनाइसके पछाडि चाहिँ I return back to office है। अनि रिटर्न ब्याक टु अफिस भइसके पछाडि बेलुका अराउन्ड 6 बजेसम्म पनि मेरो बाइक चाहिँ मेन्टेनेन्समै थियो क्या। सो अलिकति टाइम कन्ज्युमिङ टास्क नै रहेछ, लाइक एफआई सिस्टम क्लिनिङ होला सायद होइन। एफआई सिस्टम क्लिनिङ भयो, त्यसको सस्पेन्सन चेक भयो, अनि यसको थ्रोटल चेक भयो, अनि त्यस पछाडि यसको ब्रेक प्याड्सहरू थियो, अनि त्यस पछाडि टायर प्रेसरहरू, अनि ओभरअल मैले सबै कुराहरू चेक गर्नु भनेको थिएँ। अनि I believe check पनि भयो होला है। अनि अहिले चाहिँ मलाई बाइक एकदम स्मुथ लागिरहेछ। Yes, it's completely fine now. अघि न बिहान यसलाई चाहिँ नर्मल्ली स्टार्ट गर्दाखेरि पनि फर्स्ट इग्निसन दिँदाखेरि पनि स्टार्ट भइरहेको थिएन क्या। सो यसको चाहिँ स्पार्क प्लग पनि चेन्ज गर्ने भनेर भनिरहनु भएको थियो दाइहरूले। I believe त्यो पनि चेन्ज भयो होला। सो 14,043 किलोमिटर रन भइसकेको छ। टाइम 10 बजिसकेको छ अहिलेको करेन्टली। एन्ड एउटा तपाईँहरूलाई बिग इन्फर्मेसन चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ ट्रायम्फको जुन पनि म्यानेजमेन्ट टिम छ, म एकदम ह्याप्पी छु क्या गाइज होइन। अब जस्तो जे भयो भने पनि दाइहरू it's so responsive towards me होइन। अब मलाई जहाँसम्म लाग्छ मसँग जस्तो रेस्पोन्सिभ हुनुहुन्छ तपाईँहरूसँग पनि त्यस्तै रेस्पोन्सिभ हुनुहुन्छ होला जस्तो लाग्छ क्या। अनि if in case तपाईँहरूसँग चाहिँ त्यस्तो फिल भएको छैन भनेदेखि you have to be communicable भनेर अथवा तपाईँहरूले चाहिँ बोल्नुपर्छ क्या दाइहरूसँग, reach out to them, communicate them and जे पनि इस्युजहरू छ क्लियरली भन्नु पऱ्यो क्या। अनि म चाहिँ मेरो जुन पनि इस्युजहरू छ अब डे टु डे युज गरिरहेको छु, तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब डे टु डे युज गर्दै गर्दाखेरि I have faced lot of issue होइन। अब तपाईँहरूले हेर्नु भएको छैन मेरो प्रिभियस भिडियोहरू छ भनेदेखि चाहिँ please go watch there, because I have mention lots of issues that can arise on Triumph Scrambler 400X. So maybe helpful हुनसक्छ तपाईँहरूको लागि है। अनि अहिले अब म ठ्याक्क लगाएर अब घर फर्किँदै हो। घर फर्किँदै गर्दाखेरि 10 बजिरहेछ। मैले भर्खरै आधी घन्टा अगाडि मात्रै मैले यो बाइकलाई चाहिँ सर्भिस सेन्टरबाट लिएर आएको गाइज है। एक्चुअली भन्नुपर्दाखेरि चाहिँ म 10 बजीसम्म किन यता बाहिर थिएँ भन्दाखेरि चाहिँ एउटा सानो इभेन्ट थियो, इभेन्ट भएको भएर चाहिँ म बाहिरतिर नै थिएँ। अनि actually I have to travel around 22 or 30, 22 around kilometer चाहिँ टु रिच होम होइन, एभ्री डे। अनि अफिस आउन जानको लागि त्यति किलोमिटर ट्राभल गर्नुपर्छ होइन। अहिले कहिलेकाहीँ यसो राउन्ड ट्राभल गऱ्यो भनेदेखि त्योभन्दा बेसी हुन्छ। सो अब डे टु डे अफिसमा अब भोलिको दिन मात्र आउनु भन्नुभएको थियो होइन, एक्चुअली भन्नुपर्दाखेरि चाहिँ। अनि भोलिको दिन मात्र आउनु भन्ने भएर चाहिँ ल ठिकै छ, I was ready, अब भोलि नै आउँछु भनेर पनि। तैपनि अब जस्तो जे भने पनि होइन, मेरो बाइक अलिकति टाइम लागिरहेको छ भने पनि मलाई चाहिँ यता सर्भिसका हाम्रो दाइले, अनुज दाइले चाहिँ तिम्रो बाइक चाहिँ म निक्लिने बेलामा यसो हेरेको थिएँ, तिम्रो बाइक रेडी भएर बसिरहेको थियो, you can pick that up if you are available भन्नुभयो क्या। अनि by the way for your kind information, मैले यसको जे पनि मेन्टेनेन्स भएको छ त्यसको एक रुपियाँ पनि पैसा तिरेको छैन अहिलेसम्मको लागि, because I need this bike to travel every day, because होइन अब मेरो अरू कुनै ट्राभल भेहिकल नै छैन एभाइलेबल होइन। So I have to get this bike to come to office or go to office भनौँ होइन। हेलो हेलो, म थली आइपुगेँ, बाइक लिएर आएको छु मैले, आफ्नै हाम्रै बाइक लिएर आएको छु। अँ ट्रायम्फै लिएर आएको छु क्या, उता सर्भिस सेन्टर गएर। अँ बाइक भयो अरे। अनि अब पैसा सैसा त तिर्न बाँकी थियो, अब उतापट्टि जो जब कार्डमा नि सिग्नेचर नगरिकन पठाउनु मिल्दैन त भनिरहनु भएको थियो उता गार्ड दाइहरूले। पछि अनि दाइले यता मैले अनुज दाइलाई फोन गरेको थिएँ, अनुज दाइले टक्क लगाएर असिम दाइसँग कनेक्ट गर्नुभयो। अनि कन्फरेन्समा कल गरेर अनि जाऊ जाऊ उसलाई दिएर पठाउनु, बाँकी जे जति गर्नुपर्छ म गरिदिन्छु भन्नुभयो क्या। अनि बाइक लिएर आएँ मैले। ल सो यसरी चाहिँ होइन अब हाम्रो दाइहरू एकदम रेस्पोन्सिभ हुनुहुन्छ गाइज है। सबैजनालाई यस्तो गर्न गाह्रै हुन्छ, I totally understand, but मेरो केसमा चाहिँ दाइले यति धेरै गरिदिनु भएकोमा चाहिँ I have a big अब के भन्ने ग्रेटिट्युड टुवार्ड्स हिम होइन। Thank you so much दाइहरू, just because of you guys I made it पोसिबल भनौँ न, अब घरसम्म ल्याउन पाइयो बाइक है, जस्तो जे भने पनि जे जति खर्च उठेको छ त्यो त definitely I have to pay. अनि त्यसमा चाहिँ मलाई पनि कुनै पनि कन्फ्युजन अथवा कुनै पनि डिलेमा छैन मैले तिर्नुपर्छ पर्दैन भन्ने कुरामा चाहिँ, but I am so grateful towards them. अनि guys, don't do this because it's not appropriate to do. अनि मेरो केसमा चाहिँ अलिकति सिचुएसनै त्यस्तो भएको भएर चाहिँ ट्रायम्फले यति गरिदिनु भयो, हाम्रो दाईहरूले यति गरिदिनु भयो। सो तपाईँहरूले चाहिँ यदि तपाईँहरूको बाइकमा इस्यु आइरहेछ भनेदेखि make some time and come, उहाँहरूले राम्रोसित सल्भ गर्नुहुन्छ। सो यति भन्दै thank you so much भन्न चाहन्छु सबैजनालाई है। If you are watching till the end, I hope to see you on next video. यदि तपाईँहरूलाई पनि यो कुरा मन पऱ्यो भनेदेखि do hit the like button and also यदि च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है त। अनि अब ट्रायम्फको कन्टेन्टहरू आइरहेको छ है गाइज। ल, see you on another video, till then ride safe सबैजनालाई पिस है त, बाई बाई।
जस्ट रिमेम्बर, म चाहिँ भर्खरै घर आइपुगेँ होइन। अनि मेरो बाइकमा चाहिँ के कति खर्च लाग्छ के लाग्छ चाहिँ मैले अब थाहा छैन नि त। सो अब भोलि म जान्छु अनि त्यस पछाडि we will check के कति खर्च आउँछ, के कति चेन्जेसहरू भएको छ, के के भएको छ भनेर। सो तपाईँहरूलाई म देखाइहाल्छु। सो स्टे ट्युन, त्यो पनि छ है त।
सो अब चाहिँ म सर्भिस सेन्टर एकचोटि पुगेर आउँ कि भनेर हो। अनि हिजो पेमेन्टहरू पनि बाँकी थियो क्या, अब के कति लाग्यो, के कस्तो भएको छ, के के कुराहरू चाहिँ चेन्ज गर्नुपर्ने, त्यो सबै कुराहरू चाहिँ अब एकछिनमा थाहा हुन्छ है गाइज। So let's see. 9:30 बजे। हाम्रो असिम दाई बिजी। सो यस फाइनली मेरो सबै कुराहरू सक्यो। यहाँ चाहिँ ठ्याक्कै लन्च टाइम पनि भयो होइन, 2 बज्यो, 2 बज्न लाग्यो, 2 बज्यो भन्दा नि हुन्छ होइन। अनि मेरो चाहिँ फुल क्लिनअप मात्रै भयो, त्यस्तो पार्ट्सहरू चाहिँ एउटा स्पार्क प्लग चाहिँ चेन्ज भयो होइन। स्पार्क प्लग चेन्ज भइसके पछाडि अब जस अहिलेलाई चाहिँ इन्स्टलिङ भएको छैन, सो नहोला पनि होइन। अब यस्तै छ। ल मेरो दाइ, ल है त, अब चाहिँ म चल्दिन्छु गाइज, जानु पऱ्यो अफिस। त्यही त हो नि, के गर्नु, काम त गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, घुम्न जानु पऱ्यो। ऐसा ही होता है लाइफ में, ऐसा ही होता है, सब कुछ अच्छा नहीं होता। ओके, ल ल म निक्लेको गाइज यहाँबाट।